यहाँहरू सबैलाई नमो नमः। 2083 साल श्रावण 1 गते सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गरिसकेपछि तपाईको बृहस्पतिसँग सूर्यको संयोग हुँदैछ। त्यसै गरेर तपाईको अन्य ग्रहहरूको अवस्था अनुसार पनि यो महिनाको मासिक राशिफल यहाँहरूलाई सटिक रूपमा लिएर आएको छु र यो राशिफल हेरेर आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। आगामी दिनमा अझ यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्नेछु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको निमित्त यो महिना घर, परिवार, सम्पत्ति सम्बन्धी काममा प्रगति हुनेछ। क्यारियरमा नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा धैर्य अपनाउनुहोला। खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ र सोमबार भगवान शिवजीको आराधना गर्नुहोला। मेष राशिको लागि यो महिना उत्तम रहेको छ। त्यसैगरी अर्को रहेको छ वृष राशि। साहस अनि पराक्रम बढेर जानेछ र सञ्चार क्षेत्र, व्यापार, व्यवसाय, यात्रामा लाभ प्राप्त हुनेछ। दाजुभाइ, इष्टमित्र, साथीभाइहरूको सहयोग प्राप्त हुनेछ र मंगलबार हनुमान चालिसा अध्ययन गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला। हनुमानको कृपा दृष्टिले यहाँलाई यो महिना शुभ गराउने छ। त्यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। बुध बलियो भएकोले व्यापार, अध्ययन, मिडिया क्षेत्रमा प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। आम्दानी बढ्दै जानेछ र अनावश्यक खर्चबाट आफूले आफूलाई बचाउनु भयो भने यो महिना मिथुन राशिको लागि पनि शुभ रहेको छ, राम्रो रहेको छ। बुधको मन्त्र जाप गर्नुहोला। यो महिना तपाईको लागि अत्यन्तै राम्रो हुन जान्छ, शुभ हुन जान्छ। अर्को रहेको छ कर्कट राशि। सूर्य र बृहस्पति तपाईको राशिमा रहँदाखेरि प्रभावले अत्यन्तै लाभ दिनेछ, सम्मान प्राप्त गर्नुहुनेछ, आत्मविश्वास बढेर जानेछ, नेतृत्व गर्न सक्ने क्षमता वृद्धि हुनेछ र नयाँ अवसरहरू धेरै प्राप्त गर्न सक्नुहुनेछ यो महिना। रिस र अहंकारलाई नियन्त्रण गर्नुभयो भने यो महिना तपाईको लागि चाँदी हुनेछ। भगवान विष्णुको पूजा गर्नुहोस्, भगवान विष्णुको आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जाप गर्नुहोस्। कर्कट राशिको लागि यो महिना फलिफाप हुनेछ। त्यसैगरी अर्को रहेको छ सिंह राशि। शुक्र ग्रह र केतुको युक्तिले प्रेम, दाम्पत्य जीवनमा कहीँ कतै समस्या ल्याउन सक्छ। अत्यन्तै ख्याल गर्नुहोला। खर्च बढेर जान सक्छ, नियन्त्रण गर्नुहोला। निर्णय गर्दाखेरि सोच विचार गरेर निर्णय गर्नुभयो भने यो महिना तपाईको लागि सामान्य रहन सक्छ। शुक्रबार लक्ष्मीको पूजा गर्नुहोला। शुक्रबार लक्ष्मीको चाहिँ तपाईले आराधना गर्नुहोला। अत्यन्तै राम्रो हुन जान्छ, अत्यन्तै शुभ हुन जान्छ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। मित्र र सम्बन्धबाट लाभ मिल्नेछ। क्यारियर क्षेत्रमा नयाँ अवसर प्राप्त गर्नुहुनेछ। रोकिएका कामहरू पूरा गर्ने सम्भावना प्रशस्तै रहेको छ। यो महिना भगवान गणेशजीको आराधना गर्नुहोला, गणेशलाई सम्झनुहोला। तपाईको निमित्त यो महिना गणेशजीको कृपाले लाभ प्राप्त हुनेछ। अर्को रहेको छ तुला राशि। कार्यक्षेत्रमा धेरै जिम्मेवारी बढेर जान सक्छ। वरिष्ठताहरूको साथ मिल्न सक्छ। प्रेममा धैर्य आवश्यक छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। यो महिना शुक्रबार दुर्गाको स्तुति गर्नुहोस्, दुर्गाको आराधना गर्नुहोस्। तपाईको लागि सामान्य महिना बन्न सक्छ यो महिना। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। भाग्यले साथ दिने महिना छ वृश्चिक राशिको लागि यो महिना। धार्मिक यात्रा हुन सक्छ, नयाँ अभियान योजना सफल प्राप्त हुन सक्छ यो महिनामा र परिवारमा शुभ समाचार मिल्न सक्छ। परिवारमा तपाईलाई साथ सहयोग सपोर्ट मिल्न सक्छ। वृश्चिक राशिको लागि यो महिना गुरु बृहस्पतिको मन्त्र जाप गर्नुहोला लगातार रूपमा, अत्यन्तै राम्रो हुन सक्छ। धनु राशि। आर्थिक निर्णय गर्दा अत्यन्तै सावधानी अपनाउनुहोला। अनुसन्धान, बीमा क्षेत्र, साझेदारीका क्षेत्रमा तपाईलाई लाभ प्राप्त हुन सक्छ। स्वास्थ्यमा लापरवाही गर्दै नगर्नुहोला। स्वास्थ्यमा विशेष ख्याल गर्नुभयो भने स्वास्थ्यमा समस्या आउन सक्छ, विशेष ख्याल गर्नुहोला। भगवान विष्णुको सहस्र नाम पाठ गर्नुहोला, विष्णुको उपासना गर्नुहोला। यो महिना तपाईको लागि अत्यन्तै राम्रो बनाउन सक्छ विष्णुको मन्त्र जापले। त्यसैगरी अर्को रहेको छ मकर राशि। दाम्पत्य जीवन, साझेदारीको जीवनमा सुधार आउनेछ। व्यापारिक सम्झौता सफल हुन सक्छ। सम्बन्धमा विश्वास गर्नुहोला, तपाईको लागि शुभ हुन सक्छ। शनिदेवको पूजा अर्चना गर्दाखेरि शनिदेवको कृपाले तपाईलाई राम्रो हुन सक्छ। त्यसैगरी अर्को रहेको छ कुम्भ राशि। राहुको प्रभावले गर्दाखेरि मानसिक तनाव बढ्न सक्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ यो महिना। तर हतारमा निर्णय गर्नुभयो भने तपाईको लागि समस्या प्राप्त हुन सक्छ र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। राहुको मन्त्र जाप गर्नुहोस्, यो महिना तपाईको लागि राम्रै हुन सक्छ। त्यसैगरी अन्तिम र विशेष 12औं राशि रहेको छ मीन राशि। शनि अनि बृहस्पतिको प्रभावले शिक्षा, सन्तान, सृजनात्मक क्षेत्रमा प्रगति उन्नति हुन सक्छ। प्रेम सम्बन्ध बलियो बनाउन सक्नुहुनेछ यो महिनामा। मेहनत गरेको कार्य फल राम्रो हुन सक्छ, मिठो हुन सक्छ। शनिबार पिपलको पूजा गर्नुहोला, चौतारीमा गएर जल अर्पण गर्नुहोला, विशेष गरेर शनिको मन्त्र जाप गर्नुहोला, शुभ हुन सक्छ, राम्रो हुन सक्छ मीन राशिको लागि पनि यो महिना। र तपाईको आफ्नो राशि कुन हो कमेन्ट गर्नुहोला। नमस्ते, जय।